गर्ने
महँगो, एकदमै महँगो।
यसले कायापलट गर्छ, भ्रष्टाचारीहरूलाई सिद्ध्याउँछ, निर्मूल पार्छ। तर अहिलेको जुन व्हाइट बडी काण्डका भ्रष्टाचारीहरूलाई यसले पक्राउ पर्छ। तपाईँले बडो गम्भीर प्रश्न सोध्नु भएको छ, त्यसमा ठट्यौलो जवाफको कुनै अर्थ राख्दैन।
वास्तवमा तपाईँले यो प्रश्न न्यायाधीशलाई सोध्नुपर्ने, मलाई सोध्नुभयो। तर म यति ठोकुवा गरेर चाहिँ एउटा के भन्छु भने,
मैले त जे गर्दा पनि हुने रहेछ भन्ने सोचले गर्दाखेरि र त्यही लोभ लालच।
नेपाल विशेषमा स्वागत छ दर्शकबिन, म दिपेश गौतम छु तपाईहरुको साथमा। आज मसँग नव अभिनेत्री हुनुहुन्छ। नव अभिनेत्री चलचित्र सयकडा 10 की हुनुहुन्छ, एकदमै ब्युटिफुल हुनुहुन्छ। अभिनय हेर्न बाँकी छ, कस्तो अभिनय गर्नु भएको छ। सयकडा 10 चाँडै नै सिनेमा घरहरूमा रिलिज हुँदैछ। नव अभिनेत्रीसँग आज रमाइलो कुराकानी हुनेछ। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै।
सयकडा 10 यो खास भन्नुपर्दा कस्तो चलचित्र हो?
सयकडा 10 भनेको चाहिँ एउटा सामाजिक मेसेज बोकेको, सोसल मेसेज बोकेको चाहिँ मुभी रहेको छ होइन, जसमा चाहिँ अब कमेडी होइन, ह्युमर, लभ स्टोरी सबै एउटा कम्प्लिट प्याकेज भन्न सकिन्छ फिल्मको। फुल अन एन्टरटेनमेन्ट छ होइन। प्लस अब सयकडा 10 भनेपछि त नामै काफी छ, थाहा नै छ होला हजुरलाई सयकडा 10 को मिनिङ।
सयकडा 10 कसैलाई ब्याज लगाउने नि, सयकडा 10 असुल गर्ने नि।
एकदमै महँगो, एकदमै महँगो।
दर्शकहरूलाई महँगो पर्छ कि सस्तो पर्छ त चलचित्र हेरेपछि चाहिँ?
हेरेपछि म महँगो सस्तो चाहिँ म केही पनि भन्दिनँ। माघ 18 गते सयकडा 10 रिलिज हुँदैछ, त्यो चाहिँ दर्शकहरूकै हातमा छ, उहाँहरूलाई महँगो लाग्ने सस्तो लाग्ने त्यतिखेर नै थाहा हुन्छ अब। तर मेरो पर्सनल प्रतिक्रिया दिनु पर्दाखेरि चाहिँ एकदम महँगो नै लाग्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने एकदमै राम्रो मुभी बनेको छ चलचित्र र मेरो चाहिँ डेब्यू फिल्म भएकोले गर्दाखेरि पनि अब राम्रै नै प्रोजेक्टबाटै अगाडि बढौँ भनेर मैले पनि एकदमै राम्रो स्क्रिप्ट छानेर नै अगाडि बढेँ।
चलचित्र सयकडा 10मा अमित पोखरेल, अमृत ढुङ्गाना, राजाराम पौडेल, अझै दिग्गज हास्य कलाकार जसले अहिलेसम्म अभिनय गर्नु भएको छैन मनोज गजुरेल हुनुहुन्छ। उहाँहरू दिग्गज व्यक्तित्वहरूसँग अभिनय गर्न पाउँदा चाहिँ कस्तो भयो?
अब हाम्रो राजाराम दाई अनि मनोज गजुरेल उहाँहरूलाई त म स्कुल डेजमा हुन्छ नि सानो बच्चा हुँदा छँदाफेरिदेखि नै हेर्दै हुर्केको हो। आज उहाँहरूसँग नै स्क्रिन स्पेस सेयर गर्नु पाउँदाखेरि चाहिँ आफूलाई चाहिँ एकदमै लक्की ठान्छु क्या म। अनि प्लस उहाँहरूले धेरै मोटिभेसन पनि दिनुभएको हो। अब एक्टिङ इन्डस्ट्रीमा छिरिसकेपछि उहाँहरूलाई हेरेर नै हुर्केको मान्छे, उहाँहरूसँग फर्स्ट प्रोजेक्टमा काम गर्न पाउँदा धेरै कुरा सिक्न पाएँ होइन। अनि उहाँहरूले चाहिँ एक्टिङ गरिरहनु भएको बेला म स्क्रिनमा बसेर हेर्थेँ कसरी गर्नु पर्दो रहेछ, कतिको इन्टेन्सिटी हुन्छ त्यो सिनमा, कसरी डेलिभर गर्ने। सो एकदमै धेरै सिक्न पाएँ उहाँहरूसँग।
उहाँहरूसँग सिक्न पाउनु भएको छ र प्रफुल्लित हुनुहुन्छ या त भोलि गएर सिनेमा क्षेत्रमा अघि बढ्ने एउटा बाटोहरू बनिएको छ, प्रफुल्लित हुनुहुन्छ र अझै केही गर्ने जोस भयो, के प्राप्त भयो त सयकडा 10ले चाहिँ?
हजुर। अब सयकडा 10ले चाहिँ मलाई चाहिँ एउटा, म पनि एउटा युवा हो होइन, यो फिल्म हेरेपछि चाहिँ जतिजना पनि हलबाट निस्किनुहुन्छ युवाहरू मात्रै नभनिकन सबैजनालाई भन्नुपर्दाखेरि चाहिँ एउटा नयाँ पोइन्ट अफ भ्यू लिएर निस्किनुहुन्छ क्या, एउटा नयाँ भ्यू लिएर निस्किनुहुन्छ। सो मैले चाहिँ मुभी खेल्दा खेल्दा मुभी खेलिसकेपछि चाहिँ एउटा केही नयाँ कुरा सिकेर निस्केँ यो फिल्मबाट चाहिँ। र यो एउटा पाठ पढेँ भनिन्छ नि, एउटा किताब पढ्दा पाठ पढिन्छ नि, त्यस्तै मैले चाहिँ यो फिल्मबाट एउटा केही पाठ पढेँ भन्न चाहन्छु।
पाठ पढ्नु भएको छ र दर्शक माझमा ल्याउने कोसिसमा हुनुहुन्छ।
हजुर, एकदमै।
नव अभिनेत्री केही डर पनि छ सिनेमामा दर्शकहरूले रुचाइदिएनन् कि बा दिँदैनन् कि भन्ने पनि एउटा भ्रम त नभनौँ, त्यो डर पनि होला होइन?
हजुर हजुर। मलाई चाहिँ अलिअलि नर्भस छु होइन, अब फर्स्ट टाइम हो, नर्भसनेस त अलिकति भइ नै हाल्छ। तर मलाई चाहिँ त्यस्तो अब पछि गएर मुभी अफर आउला नआउला त्यस्तो डर चाहिँ छैन मलाई, त्यतिको कन्फिडेन्स र त्यतिको पोजिटिभनेस चाहिँ छ ममा। सो मलाई त्यो अर्को साइडमा लाइक ब्याड भाइब्स भएर डर चाहिँ छैन मलाई, जतिसम्म आफूलाई लाग्छ अगाडि नै बढ्छु जस्तो लाग्छ।
एउटा राम्रो अभिनेत्रीलाई चाहिँ ठ्याक्कै अभिनय गराउँदाखेरि होइन,
हजुर हजुर
डाइरेक्टरहरू त अब एकदम चिरपरिचित हुनुहुन्छ, प्रेमको दुई सफल चलचित्र पनि रह्यो, यस्तो भेटरान डाइरेक्टरसँग काम गर्न पाउँदा कस्तो भयो?
हजुर हजुर। अब खासमा यो मुभीको लागि पनि दाइले नै मलाई आफूले अप्रोच गर्नुभएको थियो र म प्रेम गीतको चाहिँ एकदमै फ्यान होइन, प्रेम गीत उहाँको मुभी हेरेको थिएँ पहिलेबाट नै, एकदम फ्यान भएको थिएँ। सो उहाँसँग काम गर्नु पाउँदा त उहाँ त मेरो गुरु हुनुहुन्छ, उहाँले मलाई ल्याउनु हुने मान्छे नै उहाँ नै हुनुहुन्छ अहिले, अनि मलाई सिकाउनु हुने मान्छे। मैले फर्स्टमा एउटा पोइन्टमा चाहिँ दाइ अलिकति गाह्रो पर्छ जस्तो छ, अब मैले भिजेइङ गरिरहेको मान्छे होइन, एक्टिङतिर त्यति सिरियसली आएको थिएन, एक्टिङ क्लासेसहरू लिइरहेको छु तर गाह्रो पर्छ होला भन्दा फेरि दाइले चाहिँ के भन्नुभएको थियो भने मैले तिमीमा केही देखेको छु, म डिरेक्टर हो त्यही भएर त ल्याएको छु होइन, त्यतिको कन्फिडेन्स हुनुपर्छ, तिमी सक्छौ करुणा भन्नुभएको थियो क्या। सो त्यसले चाहिँ मलाई एकदमै प्रभावित गर्यो कि त्यो कुराले चाहिँ।
सँगै यहाँ हाम्रो राजाराम दाई पनि आउनु भएको छ, हामी जोइन गराउँछौँ राजाराम दाईलाई पनि होइन। राजाराम दाई सयकडा दसमा त निर्माता पनि हुनुभयो,
हजुर,
एक्जिक्युटिभ प्रड्युसर।
के छ पोजिटिभ भाइब्स आउने यो चलचित्रबाट नेपाली चलचित्रका दर्शकहरूलाई, जुन हेरिसकेर केही न केही ज्ञान त हासिल हुन्छ पक्कै पनि। राजाराम पौडेल एउटा दिग्गज कलाकारले निर्माण गरेको चलचित्र होइन।
अवश्य पनि एकदम पोजिटिभ भाइब्सहरू आइरहेको छ, मैले पाइ पनि रहेको छु। राम्रो यो ट्रेलर हेरेर पनि मैले धेरैको प्रतिक्रिया पाएको छु, यो फिल्म त राम्रो होला जस्तो छ भनेर उहाँहरूमा नि एउटा उत्सुकता देखेको छु। गीत हिट भइसक्यो, त्यसले गर्दा अब बाँकी चलचित्र कसरी चलाउने भन्ने चाहिँ नि जिम्मा तपाईँ साथी पत्रकारहरूकै हातमा छ। फेरि तपाईँले यसलाई जति पब्लिसिटी गरिदिनु भयो मान्छे थाहा।
दाइ बोल्दा एउटा रोके, पत्रकारहरूको हातमा छ भनेर भन्नुभयो, ठ्याक्कै सिनेमामै राम्रो हुनुपर्छ या पत्रकारहरूको यो पब्लिसिटीले गर्दाखेरि चल्छ या सिनेमा राम्रो हुनुपर्छ चलचित्र चल्नको लागि?
पहिलो कुरो त पब्लिसिटी हुनैपर्छ, पहिलो रोल तपाईँहरूकै हो होइन। तपाईँहरूको रोलले राम्रो काम गरेपछि अनि फिल्मको रोलले काम गर्छ। त्यसले गर्दाखेरि पहिलो ए यस्तो फिल्म बनिएको छ, यो यतिदेखि चल्दैछ भनेर जानकारी दिने जिम्मा त पहिला पत्रकारकै हो। त्यसैले गर्दाखेरि तपाईँहरूलाई पहिला अनुरोध गर्छु, कृपया यो चलचित्रलाई, किनभने म पहिलोचोटि एउटा प्रोड्युसर पनि भएको, मैले जिन्दगी यसैमा डुबाएँ होइन, यसैमा बिताएँ। त्यसैले गर्दा तपाईँहरूको हेल्प मलाई चाहिन्छै चाहिन्छ। अब बाँकी भनेको त एउटा भाग्य पनि हुन्छ, तर जहाँसम्म लाग्छ यो चलचित्र चल्छ।
केही मिलेर बस्न सकिन्छ भने हामी मनोज गजुरेल जो दिग्गज हास्य कलाकार पनि हुनुहुन्छ उहाँलाई पनि एकछिन
बुढाले ल्याएको
हुन्छ।
हामी सबै एउटै हो।
तिमी च्याम्पियन कि क्या?
यता बस्छु
तिम्रो कोटमा बसेको छु म।
मनोज दाई के मिलाइराख्नु भएको छ यसरी?
ए यो अस्ति हाम्रो यो के छ भने in recognition of the invaluable contribution the following Guinness World Records official event as honorary goodwill एम्बेसडरको रूपमा चाहिँ यो सम्मान गरेर छ, त्यही हो।
ओहो, बधाई छ ल, good mister.
Thank you, thank you very much, thank you.
Thank you.
अब यो धेरै धेरै धन्यवाद भन्ने दिन पनि चाँडै आउँदैछ, दर्शकहरूको प्रिय चलचित्र बन्न बाँकी छ सयकडा दस होइन। लामो समयपछि हास्य व्यङ्ग्यको क्षेत्रमा यत्रो क्रियाशील भएर लागि परिराखेको एकजना व्यक्ति लामो समयपछि, धेरै समयपछि चलचित्रमा कहिले आउने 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 भन्दा ठ्याक्कै आउने दिन पनि आयो माघ 18 गते होइन। के अपेक्षा राख्नु भएको छ?
ठुलो अपेक्षा राखेको छैन, यसमा 1 करोडले हेरिदिनु होला, अब त्योभन्दा सानो त के राख्नु होइन। अच्छा, यो ठट्टा भयो, अलिकति सिनेमा आइसकेको छैन, प्रवर्धना कुरा गर्नु राम्रो जस्तो लाग्छ। मैले लामो समयसम्म हास्य व्यङ्ग्य क्षेत्रमा काम गरेँ। ठुलो पर्दाको जुन आकर्षण थियो, यसमा श्रोताहरूको जुन अपेक्षा थियो कि मनोजजी पनि आउनुहोस् भनेर, मैले प्रयास गरेको छु। आफ्नो तर्फबाट मैले त प्रयास गरेकै छु र यो टिममा संलग्न निर्देशकले पनि निकै मलाई यो एउटा 22 बाई 25को ठुलो रङ्गमञ्चमा यताउता दौडेको मान्छेलाई एउटा बाँधेर नियन्त्रण गरेर एउटा क्यामेरामा कैद गर्ने सफलता प्राप्त गर्नुभएको छ। त्यो कारणले पनि सिनेमा सुन्दर बनेको छ भन्ने मलाई लाग्छ। त्यसै गरी यो सिनेमा सफल भयो भने मैले एउटा घोषणा गर्नेवाला छु, मेरो सफल चलचित्रका मुख्य गुरु राजाराम पौडेल, उहाँसँग खेल्न पाएको छु। उहाँले मलाई यति सहयोग गर्नुभयो, त्यो क्यामेराको अगाडि उभिरहँदाखेरि अनि क्यामेरा फेस गर्ने कुराहरूमा अनि सिनेमाका सिने शब्दहरू अभिव्यक्ति गर्ने कुराहरूमा, त्यसका लागि पनि उहाँको गुरुको रूपमा अपेक्षा गरेको छु। र योभन्दा ज्यादा चाहिँ दर्शकहरूले यो सिनेमालाई सिनेमा मात्रै नभएर एउटा भ्रष्टाचारको विरुद्धमा एउटा अभियानको रूपमा पनि हामीलाई हौसला दिएर, सिनेमा हेरिदिएर, अनि हाम्रा निर्माताहरूलाई खर्च उठाइदिएर, दुई चार पैसा फाइदा गराइदिएर, अर्को यस्तै मोटिभेटिभ सिनेमा बनाउन उत्प्रेरणा दिएर हामी सबैलाई हौसला दिनुहुन्छ भन्ने अपेक्षा गरेको छु। त्योभन्दा ठुलो केही पनि छैन।
अब यहाँ ठ्याक्कै अलिकति राजनीतिक परिवेशसँग पनि जोडिएको व्यक्ति होइन, तपाईँ अलिकति व्यङ्ग्य प्रहार गर्नुहुन्छ, जहिले राजनीतिलाई व्यङ्ग्य प्रहार गरेर आइराख्नु भएको व्यक्ति, सम्भवतः एक दुई तिहाई सरकार भनेको एकदमै स्ट्रङ सरकार, तर यो सरकारहरूले चाहिँ अहिले चाहिँ सरकारले चाहिँ भ्रष्टाचारमा बढी प्राथमिकता दियो, भ्रष्टहरूलाई चाहिँ संरक्षण गर्यो भनेर जनताहरूको हुइ पाइरहेछ होइन। यसो भनिराख्दाखेरि तत्कालै देखिएका कुराहरू पनि छन् होइन, व्हाइट बडीका किन्दा होस् होइन, धेरै कुराहरू भ्रष्टाचारका कुराहरू आइराख्दाखेरि चलचित्र सयकडा 10 भ्रष्टाचार विरुद्धको अभियान यो स्लोगनै छ चलचित्रको होइन, यसले केही प्रभाव पार्छ?
यसले कायापलट गर्छ, भ्रष्टाचारीहरूलाई सिद्ध्याउँछ, निर्मूल पार्छ भनेर हामी ठोकुवा गर्दैनौँ। तर के मात्रै भन्न सक्छौँ भने अब आउने पुस्ता जो छ, युवा पुस्ता, देशको भविष्य, त्यो युवा पुस्ताको मस्तिष्कमा चाहिँ कम्तीमा भ्रष्टाचार भनेको हामीले अहिले सोच्ने, अहिले गर्ने व्यवहारले अबको 10 वर्ष 20 वर्ष पछाडिको मुलुक कस्तो बनाउने भन्ने निर्क्योल गर्छ। त्यो कारणले कम्तीमा पनि हाम्रो जो पुस्ता छ, अङ्कल पुस्ता, दाई पुस्ता, हामीमा भएको भ्रष्ट मनोवृत्ति जुन छ, मैले एउटा व्यक्ति पार्टीलाई भन्नु हुँदैन सर, हामी हरेकमा त्यो एउटा स्वभावले यति जरा गाडेको छ कि हामी कानुन सम्मत हिँड्नुपर्छ अथवा नियमभन्दा एक इन्च तलमाथि गर्नु हुँदैन भन्ने मनोवृत्ति छैन। यसो मिलाएर गरौँ न, काहीँ ट्याक्स नतिर्न पाए हुन्थ्यो भन्ने जुन हाम्रो मनोवृत्ति छ त्यसलाई चेन्ज गर्न तत्काल सम्भव छैन। तर अब यो सिनेमा हेर्ने युवा पुस्ताले चाहिँ कम्तीमा हुँदैन है, मैले अहिले गरेको सानो गल्तीले अबको 10 वर्ष 20 वर्ष 30 वर्ष पछाडि यो मुलुकलाई बर्बाद बनाउँछ, हाम्रो मनोवृत्ति खतम हुन्छ भन्ने एउटा मेसेज दिन्छ। तर अहिलेको जुन व्हाइट बडी काण्डका भ्रष्टाचारीहरूलाई यसले पक्राउ पर्छ, म ठोकुवा गर्दिनँ, तर त्यो पुस्तालाई चाहिँ जागृत गराउँछ जुन भविष्य हो। के थाहा भोलि यो सिनेमा हेरेर त्यो सिनेमाको दर्शक पुस्ता सडकमा उत्र्यो भने साँच्चीकै व्हाइट बडी काण्ड लगायतका यस्ता भ्रष्टाचारहरूका नियन्त्रणमा ठुलो योगदान पनि पुर्याउन सक्छ।
अब मैले यहाँ ठ्याक्कै यो भ्रष्टाचारको कुरा गरिराख्दा सयकडा 10को कुरा आइरहेछ, भ्रष्टाचार विरुद्धको अभियान यो स्लोगन छँदैछ होइन। अघिल्लो पुस्ताको कलाकार हुनुहुन्छ होइन, मजौला पुस्ताको पनि कलाकार हुनुहुन्छ, अहिलेको पुस्ताको कलाकार हुनुहुन्छ, तिनैजनालाई म एउटा प्रश्न गर्न चाहन्छु, भ्रष्ट किन हुन्छ मान्छे?
यो सबभन्दा चिज मनोवृत्तिको कुरा हो। हामीमा तपाईँले बडो गम्भीर प्रश्न सोध्नु भएको छ, त्यसमा ठट्यौलो जवाफको कुनै अर्थ राख्दैन। मान्छे भ्रष्ट किन हुन्छ भन्दाखेरि ऊ बिर्सिन्छ कि म एक दिन मर्नुपर्छ, मेरो मृत्यु हुन्छ।
सँगै आवश्यकता पुरा गर्नको लागि पनि लाग्छ कि?
होइन सर, एउटा के बुझ्नुपर्छ भने तपाईँलाई यो धरतीमा तपाईँ हाम्रा बा आमाले भगवानलाई निवेदन हालेर जन्मिया होइन। दिनदिनै हजारौँ मान्छे मरिरहेछन्, त्यो यमराजलाई घुस खुवाएर बाँचेको होइन। यो प्रकृतिले जन्माएको तपाईँलाई प्रकृतिले बचाउँछ, प्रकृतिले मार्छ। त्यसले गर्दा बाँच्नका लागि तपाईँलाई करप्ट भइरहनु पर्दैन। यति बुझ्यो भने हाम्रो मनोवृत्तिमा रहेको भ्रष्ट मनोवृत्ति कम हुन्छ भन्ने मलाई लाग्छ। मान्छेले म मर्नुपर्छ भन्ने बिर्सिन्छ। यदि म एक दिन मर्नुपर्छ, म मर्नुभन्दा पहिला मैले जीवनमा के गल्ती गरेँ, के राम्रा काम गरेँ, सबै सिनेमाको फ्ल्यासब्याक जस्तै दौडिन्छ। त्यो बेला मलाई कुनै पनि, मैले अहिले गरेका कुनै पनि नकारात्मक कामहरूले मेरो मृत्युको बाटो नछेकोस् भन्ने यति मात्रै ज्ञान हुने हो भने मान्छे भ्रष्ट हुँदैन। त्यसलाई यति बुझ्नुपर्छ, म मर्नुभन्दा पहिला म आनन्दले मर्न पाऊँ र मरे पछाडि पनि मेरा सन्तान, मेरा छोराछोरीले काश मेरो बाले यति चाहिँ नगरिदिएको कारणले हामी अहिले गर्वसहित मेरा बा, मेरा आमा, मेरो दाजु को कारणले मेरो नाम उँचो भएको छ भन्ने भाव राख्छन् है भन्ने बुझ्ने हो भने अहिलेदेखि नै भ्रष्ट मनोवृत्ति चाहिँ नियन्त्रण हुन्छ भन्ने मलाई लाग्छ। यसको दार्शनिक जवाब चाहिँ यति हो। अब सतही जवाब दिने, अहिले सामाजिक जवाब दिने हो भने मान्छे वर्तमानमा बाँच्दिन्छ क्या, किनभने म भनेको म मात्रै होइन भन्ने बुझिदिनु पर्यो। म भनेको मेरो समाज, मेरो परिवार, मेरो आफन्त सबै हुन्। मैले गरेको एउटा सानो कामले राम्रो हुन्छ भने मलाई पनि हुन्छ र अरूलाई पनि हुन्छ, नराम्रो हुन्छ भने त्यो सिङ्गो समाजलाई नराम्रो भइरहेछ भन्ने बिर्सिन्छौँ हामी। त्यो कारणले हामी भ्रष्ट हुन पुग्छौँ।
के भन्नुहुन्छ, भ्रष्ट किन हुन्छ मान्छे?
वास्तवमा तपाईँले यो प्रश्न न्यायाधीशलाई सोध्नुपर्ने, मलाई सोध्नुभयो।
न्यायालय पनि त भ्रष्टबाट मुक्त छ, न्यायालय पनि भ्रष्टबाट मुक्त छैन होइन।
त्यही भएर न्यायाधीशलाई सोध्नुपर्ने प्रश्न मलाई सोध्नुभयो। अहिले सबै चोख्याउने एउटा थलो चाहिँ भएको छ न्यायालय। त्यसैले त्यो संस्थाप्रति जुन गरिमामय संस्था हो, सबैको इज्जत, सबैले भरोसा गर्नुपर्ने संस्था, त्यसैप्रति मान्छे नकारात्मक भएको छ अहिले। त्यसैले सबभन्दा बेस्ट चाहिँ यो प्रश्न न्यायाधीशलाई सोध्नु भए भए राम्रो हुन्थ्यो। अब अर्को कुरो, मान्छे भ्रष्ट किन हुन्छ भन्दाखेरि सबैभन्दा पहिले लोभ, लोभले गर्दाखेरि मान्छे भ्रष्ट हुन्छ। अब एउटा यसमा हाम्रो सामाजिक कारण पनि छ। यो के छ भने हाम्रो सामाजिक कारण हामी बाउ बाजेले सम्पत्ति जोडिदिनु पर्ने छोरा नातिहरूलाई है, ऊ आफू त अगायो अगायो अनि उसले सात पुस्तासम्मलाई जोहो गर्ने, त्यसले गर्दा नि भ्रष्टाचार बढेको छ। अघि मनोजीले भन्नुभएको जस्तै म मरेर जान्छु त्यो बिर्स्यो उसले खालि सम्पत्ति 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 मात्रै हेरिरहेछ। तर म यति ठोकुवा गरेर चाहिँ एउटा के भन्छु भने अहिले समाजमा कलङ्कित भएका भ्रष्टाचार, समाजले भ्रष्टाचारी ठहराएका व्यक्तिहरूलाई जुन अदालतले सफाई दिएर उहाँहरू हिँड्नु भएको छ, मलाई जहाँसम्म लाग्छ उहाँलाई राति निन्द्रा लाग्दैन, मनमा शान्ति छैन, उहाँको मनैले उहाँलाई सरापिरहेको हुन्छ, यी बाबा मैले यति दुष्कर्म गरेछु, दुष्काम गरेछु। उहाँहरू अदालतले छुटायो भन्दैमा उहाँलाई आफ्नै मनले छोडेको छैन, उहाँलाई अवश्य पनि निन्द्रा लाग्दैन। उहाँ 4 लाखौँको पलङमा सुत्नुहोस् होइन, निन्द्रा छैन कहिले पनि, उहाँलाई मर्ने बेलासम्म त्यो पीडा छटपटाट भइ नै रहन्छ। त्यसैले यो किन मान्छेले यो आफूले आफैलाई पीडा दिने काम किन गर्नु, भ्रष्टाचार गर्नु, यही भन्छु म चाहिँ।
के भन्नुहुन्छ, किन हुन्छ भ्रष्ट मान्छे?
अब मनोज दाई, राजाराम दाईले आफ्नो विचार राख्नुभयो, मैले त
यो पुस्ताको प्रतिनिधित्व बोल्नुपर्छ तपाईँले।
बोल्नु त पर्छ, तर मैले अब सानो मान्छे ठुलो बोली भनेर भन्ला होइन, सबै भन्ने जति त सबै दाईहरूले भन्नुभयो।
म पनि ठुलो छु,
त मेरो विचारमा चाहिँ भ्रष्ट चाहिँ किन हुन्छ भने एउटा क्षणिक सुख खोजेर हुन्छ नि, मैले त जे गर्दा पनि हुने रहेछ भन्ने सोचले गर्दाखेरि र त्यही लोभ लालचले गर्दा चाहिँ भ्रष्ट हुन्छ जस्तो लाग्छ।
नव अभिनेत्री, नवनिर्माता होइन, निर्माणको हिसाबले त नव हुनुहुन्छ नि, नव कलाकार।
नव कलाकार,
यो
नव है, नव कलाकार होइन नि फेरि, नव नभएको के, नभएको नभएको होइन, नव।
त्यसको अर्थ के हुन्छ त? नव कलाकार, नव अभिनेत्री होइन, नवनिर्माता। दिग्गज व्यक्तिसँग काम गर्नु भएको छ राजाराम पौडेल, निर्माता पनि हुनुहुन्छ, केही सजेस्ट पनि गर्नुभयो होला होइन चलचित्रभित्र रहेर। अभिनेत्रीको हिसाबले अभिनय कस्तो रह्यो चलचित्रमा?
राम्रो गरेको छु। अनि नयाँ मान्छे त्यति ठिकै होला जस्तो लागेको थियो सुरुमा। पहिलो कुरो त उसको रूपैले खायो है, अनि उसलाई मैले यसो हेर्दाखेरि उसलाई अभिनय गर्न गाह्रो भएन, उसको आँखाले बोलिदिने कि ठुल्ठुलो छ आँखा, त्यो ठुलो आँखा उनलाई अभिनय गर्न अलिक सजिलो हुन्छ, आँखाले बोलिदिन्छ कि डायलग। त्यो त्यसपछि ऊ आफ्नो काममा लगनशील। हामी बिहान उठेर रेडी हुँदा ऊ हामीभन्दा पहिले नै, जबकि हामी कलाकारलाई, हामी मेल आर्टिस्टलाई चाहिँ नि मेकअप गर्न त्यो टाइम लाग्दैन होइन, उहाँहरूले आँखा एउटा आँखा गाजल लाउँदैन हाम्रो मेकअप सिद्धिन्छ। त्यो बेला ऊ बिहानै सबेरै 4, 4, 4:30 बजे उठेर सबै रेडी भइसक्थ्यो, काममा त्यति लगनशील रहेछ, अभिनय पनि राम्रो गरेको छ। मान्छे फेरि स्माइल त्यो जहिले नै हाँसिरहने, यो रिसाएमै ल्याएको छु देखाएको छैन, कति जिस्काएर बौला भन्दा हाँसेर टाढो दिइरहन्छ। एकदम नयाँ भए पनि एकदम राम्रो छ, भविष्य उज्जवल छ यसको।
ओके, सैकडा 10ले सबैको भविष्य अझै उज्जवल बनाओस् होइन।
धन्यवाद।
हाम्रो करुणाजीको आगामी चलचित्रहरू पनि हेर्ने मौका पाउनु हामीले होइन, दर्शकहरूले पनि हेर्न पाउनुहुन्छ अपेक्षा राखेका छौँ। राजाराम दाईको अन्य चलचित्रमा निर्माणमा हौसला रहोस्, अझै निर्माण गरेर चलचित्रमा होइन अझै अगाडि बढेर राम्रो राम्रो चलचित्र जो समाज परिवर्तनको लागि टेवा पुग्ने खालका चलचित्रहरू निर्माण गर्न तपाईँ अग्रसर रहनुहोस्। मनोज दाईका आगामी चलचित्र हेर्ने मौका पाइरहौँ। तपाईँहरूलाई शुभकामना सैकडा 10को।
Thank you, धेरै धेरै धन्यवाद।
धन्यवाद।
मूलत यो सिनेमालाई सिनेमाको रूपमा मात्रै नबुझिदिएर एउटा अभियानको रूपमा बुझिदिएर दर्शकहरूले हाम्रो हलसम्म आइदिएर हामीले हौसला दिनुहोला। किनभने हामीले भन्ने गरेका छौँ कि दर्शकहरू दर्शक मात्रै होइन, यो भ्रष्टाचार विरोधी अभियानका अभियन्ताहरू पनि हुनुहुन्छ। अभियन्ता सबैलाई नमस्कार।
यही हो, अब पहिलो प्रयास हो। मैले अब निर्माता भन्दैन, मैले त्यो खेतबारी बेचेर निर्माता भएको होइन, मैले पारिश्रमिक पाउनेबाट मैले जे जति पारिश्रमिक पाउँथेँ त्यसमा मैले केही अरू थपेर त्यसरी निर्माण गरेँ।
निर्माताले बेच्नु
किन गरेँ भन्दाखेरि मलाई जरुरी थिएन, यो कथा विषयवस्तुले मन छोयो। यस्ता चिजमा मैले, किनभने हामी कलाकारले भनेको के छ भने हामीले ल एन्ड अर्डर आफ्नो हातमा लिन सक्दैनौँ, कसैले लिन पनि हुँदैन होइन। त्यो ल एन्ड अर्डर हामीले लिएर जसले भ्रष्टाचार गरेर त्यसलाई कुट्न जाउँ मार्न जाउँ भन्ने त हुँदैन। हामीले भनेको आफ्नो माध्यम, कलाको माध्यमद्वारा सबै जनतालाई सुसूचित गर्ने, जानकारी दिने, जागरुक गराउने हो। त्यही एउटा देशको लागि यति राम्रो चलचित्र बनाएको छ, त्यसो भए यसमा किन म पनि निर्माता नहुने त भनेर यो मैले व्यक्तिगत भन्दा पनि देशको लागि निर्मातामा हात हालेको मैले।
ओके, धेरै धेरै धन्यवाद।
हस्, thank you.
Thank you.